अनि यहाँदेखि यो सेन्ट एन्ड्रु चर्चको मैले एउटा छोटो इतिहास बनाएको छु, मैले युट्युबमा अपलोड गरेको छु है, सबैजनाले हेरेर कमेन्ट गर्नुहोला। सेन्ट एन्ड्रु चर्चको अति नै प्यारो इतिहास छ अनि यो कहिले सुरु गरियो, दार्जिलिङमा कहिले बनाएको थियो, यसलाई भूकम्पले पनि अलिकति क्षति गरेको थिएछ, फेरि कहिले रिपेयर भयो, त्यो विषयमा मैले एउटा छोटो इतिहास बताउने कोसिस गरेको छु। हजुरहरूले हेर्नुहोला। मेरो युट्युब च्यानलको नाम चाहिँ माउन्टेन भ्यू 79 हो। सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला च्यानल पनि है। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू, म आज हजुरहरूलाई 6-7 वटा दार्जिलिङको पुरानो अनि प्यारो अनि हजुरहरूले सायद देख्नुभएको थिएन होला त्यो फोटोहरू देखाउँदैछु है। अन्तसम्म हेरिदिनु होला अनि मनपर्छ भने सबैजनाले कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। अनि जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल, सबैजनाले सब्सक्राइब गरिदिनु होला है। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला है। यहाँ हाम्रो माथि चौरास्ता दिन पछाडिपट्टिको डाँडाबाट ओह्रालो खिचेको जस्तो लाग्यो मलाई यो फोटो। हेर्नुहोस् त, मल रोडबाट खिचेको जस्तो लाग्यो, किनभने तलनिर हेर्नुहोस् न कति प्यारो मजाको लेबुङको दृश्य देखिरहेछ। लेबुङ हल्का फुपसिरिङको कता कता भाग देखिरहेछ है। अनि यो लेबुङ आर्मी जो रेसकोर्स ग्राउन्ड छ त्यो पनि देखिरहेको जस्तो लाग्छ मलाई। यो हेर्नुहोस् त कस्तो मजाको छ है साथीहरू, हेर्नुहोस् धेरै सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू छ। हुनसक्छ अब एक दुईवटा हजुरहरूले देखेको होला, तर यो फोटो चाहिँ देख्नुभएको थिएन होला। आज हजुरहरूको लागि मैले खोजेर निकालेको छु, कस्तो लाग्यो भन्नु है सबैजनाले। यो हेर्नुहोस्, अनि सबै फोटोहरू 1970 को भनेर भनिएको छ, तर यो यस्तो बनावटहरू हेर्दाखेरि अझै पुरानो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ, 1970 को हो कि होइन, तपाईँहरूले पनि कमेन्ट गरेर सबैजनाले जानकारी दिनुहोला। हाम्रो दार्जिलिङ बजारको मेन रेलवे स्टेसन हेर्नुहोस् त कति खुल्ला छ हो, हेर्नुहोस् न, एकैजना मात्रै छ हाम्रो यहाँनिर। हेर्नुहोस् त, बाजे बोजू भनौँ जो पनि भनौँ है। अनि दार्जिलिङ दृश्य पछाडिपट्टिको त्यति घरहरू पनि थिएन त्यस समयमा। हेर्नुहोस् न कति फरक फरक छ है, छैन हेर्नुहोस् त, हल्का कता कता घरहरू देखिरहेछ। यस्तो सुन्दर सुन्दर ठाउँहरू थिएछ पहिला हाम्रो, अब अहिले धेरै बदलिएर गयो है। धेरै चिजहरू चाहिँ अब अहिले हामीलाई हेर्नु मन पनि लाग्दैन, कतिवटा ठाउँहरू त्यस्तो भएको छ। हालै म एक महिना अगाडि हाम्रो फुलबारी गएको थिएँ, बोटानिकल गार्डन। त्यहाँको स्थिति देखेर मलाई धेरै नमिठो लाग्यो, एकदमै गम्भीर अवस्था भएको छ। तपाईँहरू पनि गएर एकपल्ट हेर्नुहोला। पहिल्यै गएर हेर्नुभएको छ भने तपाईँहरूले देख्नु पनि भयो होला कस्तो स्थिति छ है। त्यो हट हाउसहरू यति जीर्ण अवस्थामा छ, त्योभित्र फुलहरू सुकिसकेको छ। तर त्यो जब 1970-80 को दशकमा यति सुन्दर थियो, हामी सानो सानो थियौँ, कता कता याद छ है, धेरै सुन्दर थियो। तर अब अहिले हरेक चिजहरू चाहिँ यस्तो अब हटिँदै मेटिँदै हराउँदै जाँदैछ। दुःख लाग्छ साथीहरू देख्दाखेरि। यो हेर्नुहोस्, हाम्रो रेलवे स्टेसनै हो यो, दार्जिलिङकै मेन रेलवे स्टेसन हो, ब्याक साइडको है। कति मजाको छ हेर्नुहोस् त साथीहरू, त्यति भिडभाड पनि छैन अनि कति मजाको सफा फोटो छ यो। हेर्नुहोस् यतातिर हेर्नुहोस् त, सायद को हुनुहुन्थ्यो होला उहाँहरू है। यो हरेक फोटोहरूले चाहिँ केही न केही बोलिराखेको हुन्छ है साथीहरू, तपाईँहरूले राम्रोसँगले हेर्नुहोला, तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ। अब फोटोले कहिले पनि बोल्नु त बोल्दैन, तर एउटा आफ्नो मनको एउटा कुनामा त्यस्तो फिल हुन्छ कि यो फोटोले केही भन्नु खोजिरहेछ भनेर। तपाईँहरूलाई हेर्दै जानुहोस् है, धेरै सुन्दर सुन्दर छ। यो पनि हेर्नुहोस्, यो पनि मेन रेलवे स्टेसनकै हो दार्जिलिङको। अनि पछाडिपट्टिको त्यो जो जहाँनिर चाहिँ रिपेयरहरू गर्छ जस्तो लाग्यो मलाई है, ग्यारेज जस्तो छ, त्यो पनि देखिरहेछ त्यो हाम्रो मेन रोडको ब्याक साइडपट्टि। यस्तो प्यारो प्यारो फोटोहरू छ साथीहरू। यो हेर्नुहोस्, यो चाहिँ हाम्रो चौरास्ता जाने उकालो जस्तो लाग्यो, जहाँनिर अहिले अस्ति म जाँदाखेरि त फरेन कन्ट्रीमा गएको जस्तो लाग्यो मलाई त्यो उकालो हिँड्दाखेरि, धेरै चेन्ज भएछ। अनि अति नै प्यारो त्यहाँनिर हाम्रो नेपाली सांस्कृतिक यति प्यारो प्यारो फोटोहरूको अब आर्ट्सहरू गरेको रहेछ भित्तातिर है, खुसी लाग्यो। त्यही ठाडो हो जस्तो लाग्यो मलाई यो। हेर्नुहोस् त, तपाईँहरूले चिन्नु भयो भने भन्नुहोला।
अनि हेर्नुहोस् न, यसरी डोकोहरू बोकेर है बिचराहरू यति दुःख गर्नुहुन्थ्यो। त्यो घोडाहरू पनि तल तलसम्म आउँथेछ त्यस समयमा। यो हरेक चिजहरूले केही न केही बोलिरहेछ है साथीहरू। अनि यो फोटो चाहिँ मैले चिनिनँ, यो ठाउँ चाहिँ तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् है, जसले पनि चिन्नुहुन्छ सबैजनाले भन्नुहोस् है। यहाँ हाम्रो चौरस्ताको दृश्य हेर्नुहोस्, कति प्यारो देखेको छ। अनि यतातिर हाम्रो बाजे बोजूहरू हेर्नुहोस् न, सबैजनाले सेतो सेतो मुजोत्रो ओढेर चाहिँ यसरी बजारतिर आउनुहुन्थेछ है। कति प्यारो क्षण, कति प्यारो जो बितेर गयो है। मलाई चाहिँ यस्तो चिजहरू बोल्नु पाउँदा देख्दा धेरै मजा लाग्छ क्या। त्यसले गर्दा हजुरहरूसँग यसरी हमेसा केही न केही लिएर आइराखेको हुन्छु। देखिहाल्नुभयो होला सबैजनाले है। यति नै थियो साथीहरू। अनि यहाँदेखि यो सेन्ट एन्ड्रु चर्चको मैले एउटा छोटो इतिहास बनाएको छु, मैले युट्युबमा अपलोड गरेको छु है, सबैजनाले हेरेर कमेन्ट गर्नुहोला। सेन्ट एन्ड्रु चर्चको अति नै प्यारो इतिहास छ। अनि यो कहिले सुरु गरियो दार्जिलिङमा, कहिले बनाएको थियो, यसलाई भूकम्पले पनि अलिकति क्षति गरेको थिएछ, फेरि कहिले रिपेयर भयो, त्यो विषयमा मैले एउटा छोटो इतिहास बताउने कोसिस गरेको छु। हजुरहरूले हेर्नुहोला। मेरो युट्युब च्यानलको नाम चाहिँ माउन्टेन भ्यू 79 हो। सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला च्यानल पनि है। ल हुन्छ साथीहरू, आज मैले दार्जिलिङको पुरानो पुरानो ठाउँहरू देखाउने कोसिस गरेँ। जसलाई पनि मनपर्छ सबैजनाले सेयर गरिदिनु होला है। ल हुन्छ, धन्यवाद सबैमा।